कसैको दबाबमा नपरिकन, लोभ लालचमा नपरिकन यतिखेर यदि हामीले काम गर्यौँ भने यहाँ काम गर्ने प्रहरी साथीहरू, हाम्रो चाहिँ यो समस्याग्रस्तको चाहिँ सदस्य सचिवज्यू, सचिवज्यूहरू, सदस्यज्यूहरू सबैलाई हामीले सम्मान गर्ने वातावरण बनोस्। जीवनमा केही छैन मरेर लानु। त्यसैले यहाँहरूले के बुझिदिनु पर्यो, आज चाहिँ अस्ति पनि हामीले एउटा पत्र बुझाएका छौँ, आज पनि हामीले यो जानकारी सम्बन्धमा जसरी गुनासो आएको छ, बाहिरका बिचौलियाहरू म संयोजक हुँ भनेर ठगी गरेका छन् भने होइन, सबैले अधिकार उठाउन पाउनुपर्छ, त्यसमा कुनै हामीले चाहिँ हस्तक्षेप गर्दैनौँ। तर यहाँ चाहिँ आफ्नो पैसा उठाउने, आफ्नो चाहिँ असुलुप्परी गरेर पीडितमाथि राजनीति गर्ने खालको गतिविधि हुन्छ भने त्यसलाई तत्काल रोक्नुपर्छ र तिनीहरूको पहिचान गरेर हजुरहरूले पनि त कारवाही गर्नु पर्यो। आजसम्म यहाँहरू हुनुहुन्छ, मैले कसैको सिफारिस लिएर यसको पैसा भनेर आएको छ भने भन्नुहोस्, या हजुरहरूलाई सहयोग गर्छु भनेर आएको छु जहिले पनि।
पीडितहरूको प्रतिनिधित्व हामीले गरेका छौँ। पीडितहरूले कसरी न्याय पाउने, कसरी त्यो पैसा बचत फिर्ता पाउने, आफ्नो रकम बचत फिर्ता पाउनको लागि नै प्रयास हो। समस्याग्रस्त घोषणा गर्ने, समस्याको जालो चाहिँ यहाँ लगेर फ्याँकिदिने, तर यहाँबाट पनि समस्यालाई सुल्झाउने भन्दा पनि अझै बल्झाउने रूपबाट अगाडि बढिराखेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
यो लिलामी गराउँदैछन् अरे भन्ने कुरा आयो, यसको चाहिँ हामीलाई पहिचान हुनु पर्यो, कहाँ कहाँ यसको सम्पत्ति छ, के के पत्ता लगायो त अहिलेसम्म समस्याग्रस्तले, त्यसको समाधान के गर्न सकिन्छ। हामी पनि मिलेर गर्न चाहन्छौँ। हामी यो चाहन्नौँ कि हामी आन्दोलन, यहाँनिर धरना हाम्रो यो होइन। यो चाहिँ नाटकीय ढङ्गमा यो काम गर्नु भएन। मन्त्रीज्यूहरूले तत्काल पीडितको हकहितमा हुने गरी काम गर्नु पर्यो। हामी बिचमा पनि अनावश्यक व्यक्तिहरू, अनावश्यक तत्त्वहरू राजनीति गर्न खोजेका छन्, यो हुँदैन। जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म यो राजनीति हुँदैन। हो, पीडितले न्याय पाइसकेपछिको राजनीति छुट्टै होला, त्यसको कुरा छुट्टै हो, तर अहिले पीडितमाथि राजनीति गर्न पाइँदैन भन्ने हाम्रो बुझाइ हो। त्यसैले समग्रका लागि हामीले प्राण त्यागेर अगाडि बढेका छौँ। त्यसैले तपाईँहरू पनि सक्रिय भएर कोही बिचौलियाको खेल नखेलेर लाग्दिनु होला। र यहाँ सञ्चालकहरू चाहिँ आउँछ भनेर 9 बजेदेखि कुर्ने, अनि उनीहरूको हाजिरी भएर गइसक्यो भन्ने गुनासो पनि आएको छ। यहाँहरूले चाहिँ कोही नआएको बेला हाजिरी गराउनुहुन्छ अरे भन्ने कुरा पनि आयो। किन लुकीछिपी गर्ने कामै नगरियोस् र खुलेआम चाहिँ यो झुट बोल्ने काम पनि नगरियोस्।
दुई चार पैसा मेहनत गरेका पैसाहरू गुमेको छ। राज्यको आँखा चाहिँ एक दिन चाहिँ खुल्छ, पक्कै पनि उहाँहरू लागिराख्नु भएको छ।
हामीले हजुरहरूलाई के बुझ्ने त ल भन्नुहोस् न, यहाँनिर डाउट हुन्छ कि हुँदैन? यहाँ त रात दिन त्यो पैसा सोचेरै मान्छे पागल भइसकेको छ। रात दिन मान्छेहरू यो संस्था, हाम्रो संस्था खडा गरिसकेपछि धेरैजना हुनुहुन्छ मैले डिप्रेसनको औषधि खान छोडेँ भन्ने, यो पनि त एउटा भन्नुहोस् न, यो पनि एउटा धर्म होइन? यति त गरेको छ कमसेकम यो संस्थाले, अरू नसके पनि।
र महासङ्घको तर्फबाट पनि हामी यहाँ उपस्थित भएका छौँ। अब यो कामको सिलसिलामा अलिकता युनिफर्मिटी नदेखिएको हो कि कुनै समस्याग्रस्त भएकोमा एउटा ट्रिट भएको, पीडितहरूको प्रतिनिधित्व हामीले गरेका छौँ। पीडितहरूले कसरी न्याय पाउने, कसरी त्यो पैसा बचत फिर्ता पाउने, आफ्नो रकम बचत फिर्ता पाउनको लागि नै प्रयास हो। समस्याग्रस्त घोषणा गर्ने, समस्याको जालो चाहिँ यहाँ लगेर फ्याँकिदिने, तर यहाँबाट पनि समस्यालाई सुल्झाउने भन्दा पनि अझै बल्झाउने रूपबाट अगाडि बढिराखेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। जब 20वटा सहकारी संस्थाहरू को सम्बन्धमा समस्याग्रस्तमा निवेदन पर्यो, सरकारले सिफारिस गर्यो, गरिसकेपछि जम्मा चारवटा, करिब चारवटाको चाहिँ फरफारक भयो भने अन्यको विभिन्न यहाँ समस्याहरू देखाएको हामीले प्रतिवेदन पनि यहाँहरूले तयार एउटा प्रतिवेदन बुकलेट प्रकाशन गर्नुभएको छ। त्यसमा सरसर्ती हामीले हेर्दा के देख्यौँ भने म्यादभित्र माग दाबी भएको सम्पूर्ण बचत दाबी फिर्ता भएको भनेर करिब 3वटा 4वटा सहकारीको हकमा चाहिँ उहाँहरूले फरफारक सबै गर्नुभएको रहेछ। केही सहकारीको सम्बन्धमा ओरिएन्टलसँग सम्बन्धित हुँदा सँगै समस्या समाधान हुने भनेर 2-3वटा सहकारीलाई चाहिँ त्यसरी जोड्नु भएको रहेछ भने बचत रकम फिर्ता अन्तिममा पुगेको भन्नुभएको छ। उहाँहरूले जनाउँदाखेरि चाहिँ केहीको हकमा चाहिँ फरफारक गर्ने कार्य अन्तिममा पुगेको भनेर लेख्नु भएको छ भने केहीमा सम्पत्ति रोक्का राखी लिलाम प्रक्रियामा रहेको भन्नुभएको छ। केहीको हकमा चल अचल सम्पत्ति खोज तलास तथा रोक्का गर्ने कार्य भइरहेको छ भन्नुभएको छ।
अर्को अदालतमा मुद्दा दायर भई कारबाहीमा रहेको भन्नुभएको छ। माग दाबी सूचना बमोजिम माग दाबी सङ्कलन कार्य हुँदै गरेको भन्नुभएको छ केही समस्याग्रस्त सहकारीको हकमा। बचत रकम अपचलन सम्बन्धमा प्रहरीबाट अनुसन्धान भइरहेको भन्ने यहाँहरूको प्रतिवेदनबाट यो हामीले देखिन्छ र यहाँ भएको समस्याको हकमा पनि हामीले इङ्गित गरेका छौँ। वार्ताकै सम्बन्धमा पनि हामीले समस्याग्रस्त समितिमा चाहिँ यो समस्या रहेछ, जनशक्तिको अभाव रहेछ, त्यो कारणले प्रहरी अनुसन्धान र कर्मचारी पठाइदिनु पर्यो भनेर हामीले मन्त्री प्लस सचिवलाई पनि त्यति बेला हामीले भनेका थियौँ। अझसम्म यहाँ आएको जस्तो हामीले देखेका छैनौँ।
तर के भयो भन्दाखेरि यहाँ चाहिँ एकछिन चुप बसिदिनुहोस् न, मोबाइल उयो गर्नु होला है एकैछिन। अनि अब यो हामीहरू आउँदै गर्दाखेरि हामीहरूलाई चाहिँ गुनासो गर्दै गर्दाखेरि समस्याग्रस्त हुँदै गर्दाखेरि सबैभन्दा आशाको केन्द्र भनेको अन्तिम चरण यो हो र यसलाई पनि हामीले मानेका छौँ। समस्याग्रस्तले केही गर्छ भन्ने विश्वास पीडितहरूले बुझेका छौँ र हाम्रो विश्वास पनि छ र यसलाई सहयोग गर्नुपर्छ भन्ने धारणाले नै हामीले म अनसनमा लड्दै गर्दाखेरि पनि अन्तिम लड्दै गर्दा अरू मागलाई मैले चाहिँ कुनै पनि सम्झौता नगरिकन समस्याग्रस्तलाई तत्काल डिएसपी साहबको कमानमा चाहिँ हुने गरी यहाँ चाहिँ त्यो पनि भएन भने अधिकृत लेभल इन्सपेक्टर साहबसम्मको कमानमा हुने गरी 10 जना चाहिँ प्रहरी पठाइदिने, यहाँहरूले पनि हामीलाई गुनासो गर्नुभएको थियो त्यो बमोजिम। र तत्काल सरहरूलाई चाहिँ के भन्छु भने तत्काल समातेर त्यसलाई ठगीको मुद्दा चलाउनुहोस्, मलाई पनि समातेर तपाईँहरूले तत्काल मुद्दा चलाउनुहोस्। यो तरिकाले अगाडि जबसम्म हामी बढ्दैनौँ तबसम्म समाधान छैन। यो समाधान एकदमै गाह्रो छ। त्यसैले हामी चाहिँ हाम्रो जिम्मेवारी के हो, हाम्रो दायित्व के हो भन्ने कुरामा सबैले जिम्मेवार बनेर काम गर्नुपर्छ। पीडितले पनि आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। समस्याग्रस्तमा रहनुभएका आदरणीय व्यक्तित्व सरहरूले पनि यो समस्या बुझिदिनुपर्छ। सुरक्षाकर्मी बाट पनि यहाँ खटिनु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्छ। यसलाई हामीले के भने कसैको दबाबमा नपरिकन, लोभ लालचमा नपरिकन यतिखेर यदि हामीले काम गऱ्यौँ भने यहाँ काम गर्ने प्रहरी साथीहरू, हाम्रो चाहिँ यो समस्याग्रस्तको चाहिँ सदस्य सचिवज्यू, सचिवज्यूहरू, सदस्यज्यूहरू सबैलाई हामीले सम्मान गर्ने वातावरण बनोस्। जीवनमा केही छैन मरेर लानु। त्यसैले यहाँहरूले के बुझिदिनु पर्यो, आज चाहिँ अस्ति पनि हामीले एउटा पत्र बुझाएका छौँ, आज पनि हामीले यो जानकारी सम्बन्धमा जसरी गुनासो आएको छ, बाहिरका बिचौलियाहरू म संयोजक हुँ भनेर ठगी गरेका छन् भने होइन, सबैले अधिकार उठाउन पाउनुपर्छ, त्यसमा कुनै हामीले चाहिँ हस्तक्षेप गर्दैनौँ। तर यहाँ चाहिँ आफ्नो पैसा उठाउने, आफ्नो चाहिँ असुलुप्परी गरेर पीडितमाथि राजनीति गर्ने खालको गतिविधि हुन्छ भने त्यसलाई तत्काल रोक्नुपर्छ र तिनीहरूको पहिचान गरेर हजुरहरूले पनि त कारवाही गर्नु पर्यो। आजसम्म यहाँहरू हुनुहुन्छ, मैले कसैको सिफारिस लिएर यसको पैसा भनेर आएको छ भने भन्नुहोस्, या हजुरहरूलाई सहयोग गर्छु भनेर आएको छु जहिले पनि भनेपछि हजुरहरूलाई यो व्यक्ति चाहिएको हो कि बिचौलिया चाहिएको हो भन्ने कुरा पनि यहाँहरूले ध्यान दिन जरुरी छ। यो महासङ्घले जहिले पनि पीडितहरूको हक हितमा मात्रै काम गरेको छ, कहिले पनि यो दायाँ बायाँ नहोस् भन्ने छ। हजुरहरूलाई पनि हजुरहरूको लागि आफ्नो ज्यान अन्तिम अवस्थामा पनि हजुरहरूलाई चाहिँ यहाँ टिम चाहियो भनेर अडान त लिएको छ नि। यो कुरालाई गर्दाखेरि तपाईँहरूले पनि सहजीकरण गरिदिनु पर्यो, हामीले पनि गरौँ। र अहिले जस्तो शिवशिखर र यसको सम्पत्ति काठमाडौँमा कहाँ कहाँ छ, यो बिचबिचमा चाहिँ ब्याङ्क, यो बिचौलिया र सहकारीका केही पीडित हुँ भन्नेले चाहिँ यो लिलामी गराउँदैछन् अरे भन्ने कुरा आयो। यसको चाहिँ हामीलाई पहिचान हुनु पर्यो, कहाँ कहाँ यसको सम्पत्ति छ, के के पत्ता लगायो त अहिलेसम्म समस्याग्रस्तले, त्यसको समाधान के गर्न सकिन्छ। हामी पनि मिलेर गर्न चाहन्छौँ। हामी यो चाहन्नौँ कि हामी आन्दोलन यहाँनिर धरना हाम्रो यो होइन। समस्याग्रस्त हाम्रा लागि बनेको यो संस्था हो। यो संस्थाले राम्रो काम गरोस् र यो संस्थालाई हामीले सहयोग गर्न पाऊँ कुनै पनि हालतमा। हजुरहरूले भन्नुहुन्छ के के काम गर्नु पर्यो, हामीले हजुरहरूलाई सहयोग गर्छौँ। मन्त्रालयले नपठाएसम्म हामी सहयोग गर्छौँ र मन्त्रीज्यूले तत्काल आफूले बोलेको कुरा स्वयं चाहिँ हस्पिटलमा आएर जुस खुवाउँदै गर्दा कुनै पनि चिजको कमी हुन्न, समस्याग्रस्त तत्काल चाहिँ कर्मचारी पठाउँछु भनेको कुरा र गृह मन्त्रालयले चाहिँ तत्काल यहाँ 10 जना स्टाफ पठाउँछु भनेको कुरा, प्रहरीबाट सुरक्षाकर्मी पठाउँछु भनेको कुरा खै त कहाँ छ? त्यो भए पो हुन्छ त। उहाँहरूलाई कति गाह्रो भएको छ, रात दिन सुत्न नसक्ने अवस्थामा हुनुहुन्छ। 3 जनाले के गर्नुहुन्छ ल भन्नु त, 3 जनाले केही सकिन्छ? अब यो चाहिँ नाटकीय ढङ्गमा यो काम गर्नु भएन। मन्त्रीज्यूहरूले तत्काल पीडितको हक हितमा हुने गरी काम गर्नु पर्यो।
यहाँ चाहिँ पठाउँछु भनेको आज चाहिँ सम्झौता गरिसक्नुभन्दा अगाडिको कुरा अहिलेसम्म चाहिँ कार्यान्वयन हुँदैन भने के हो यो? समस्याग्रस्तलाई चाहिँ यो यसले राम्रो काम गर्छ भनेर लङ्गडो बनाउन खोजिएको हो भने खबरदार हामी भनिरहेका छौँ। सकिँदैन भने हामी पीडितले पनि काम गर्न चाहन्छौँ, यहीँ काम गर्छौँ हामी। र हामीले भनेका छौँ, हामीले त अलरेडी यहाँ सम्झौता भएको छ, हामीले सूचनाको हककै हिसाबले सरकार पक्ष र हामी बिचमा यहाँ छ सहमति भएको कार्यान्वयनको अवस्था दुवै पक्षबीच निरन्तर आदान प्रदान भनेको के हो? आदान प्रदान भनेको के के भइरहेको छ, के के गर्न सकिन्छ? यो सम्झौता मन्त्रालयमा भएको सम्झौता अन्तर्गत हामीले यो सम्झौता हुने बित्तिकै यो बुँदा जुन 7 नम्बरको बुँदा अन्तर्गत हामीले यहाँहरूलाई के गर्यौँ, यो फेरि पत्र योभन्दा अगाडि पनि बुझाएका छौँ, अहिले पनि बुझायौँ कि मन्त्रालयसँग सम्झौता भएको आदेश मान्दैन भन्नु पर्यो, होइन भने हामीलाई यिनीहरूको सम्पूर्णको विवरण चाहियो, यिनीहरूको सम्पत्ति कहाँ छ, यिनीहरूको के के भेटायो अहिलेसम्म, र यो 20वटा हामीसँग कम्प्लेन आएको गुनासो आएका सहकारीहरूको सबैको चाहिँ डेटा उपलब्ध गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यहाँ के हुनुहुन्छ, त्यो सम्पत्ति छ भने कसरी गर्ने त लिलामी। र योभन्दा अगाडि अध्यक्षज्यूसँग हाम्रो कुरा हुँदै गर्दा अध्यक्षज्यूले भन्नुभएको थियो लिलामी ब्याङ्कले जुन प्रपर्टीहरू लिलामी गरिराखेका छ, सहकारी सञ्चालकहरू नातागोता लगायतको नामबाट खरिदिएका प्रपर्टीहरू ब्याङ्कमा राखेर जुन लोन लिएका छन् त्यो लोन लिए बापत अहिले ब्याङ्कले लिलामी गरिरहेछ भन्नुभएको छ। त्यसको बारेमा पत्र पठाएको राष्ट्र ब्याङ्कलाई यो सबै चाहिँ पत्र पठाइसकेका छ र यो केही समयका लागि रोक्का गर्ने, लिलामी प्रक्रिया रोक्का गर्ने भन्ने विषय थियो। त्यो चाहिँ के के भयो, यहाँहरूले पत्र पठाइसक्या भन्ने कुरा भयो, त्यो पत्र चाहिँ कहाँ पुगेको छ, के भएको छ, रोक्न सक्ने स्थिति हो कि होइन, होइन भने किन भएन, यो विषयमा पनि कुरा राखिदिनु होला। र अर्को कुरा चाहिँ हामीलाई यी सबै जो जो सहकारीहरूको प्रपर्टीहरू कम्पनीहरूमा लगानी छन् भने या चाहिँ जग्गाहरू छन् भने या चाहिँ कुनै चाहिँ सेयर बजारमा लगानी छ भने यी सबै कुराको चाहिँ यहाँहरूले पाएसम्मको डिटेल हामीलाई चाहिँ उपलब्ध गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँहरू सबैजनाले धैर्य हुनुहोला। यहाँहरूको प्रश्न नै यही हो, यो कुरा हामीले बुझेका छौँ। सबै बोलेर यो चाहिँ समय लाग्छ, यहाँहरूको आवाजलाई हामीले बुझिराखेका छौँ र यो बिचमा पनि हामी बिचमा पनि अनावश्यक व्यक्तिहरू, अनावश्यक तत्त्वहरू राजनीति गर्न खोजेका छन्, यो हुँदैन। जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म यो राजनीति हुँदैन। हो, पीडितले न्याय पाइसकेपछिको राजनीति छुट्टै होला, त्यसको कुरा छुट्टै हो, तर अहिले पीडितमाथि राजनीति गर्न पाइँदैन भन्ने हाम्रो बुझाइ हो। त्यसैले समग्रका लागि हामीले प्राण त्यागेर अगाडि बढेका छौँ। त्यसैले तपाईँहरू पनि सक्रिय भएर कोही बिचौलियाको खेल नखेलेर लाग्दिनु होला। र यहाँ सञ्चालकहरू चाहिँ आउँछ भनेर 9 बजेदेखि कुर्ने अनि उनीहरूको हाजिरी भएर गइसक्यो भन्ने गुनासो पनि आएको छ। यहाँहरूले चाहिँ कोही नआएको बेला हाजिरी गराउनुहुन्छ अरे भन्ने कुरा पनि आयो। किन लुकीछिपी गर्ने कामै नगरियोस् र खुलियाम चाहिँ यो झुट बोल्ने काम पनि नगरियोस्। जे छ यथार्थ यहाँहरूले राखिदिनु होला। हामी हजुरहरूको साथमा छौँ, हजुरहरूले हामीलाई सहयोग गर्नुपर्छ, हामी हजुरहरूलाई सहयोग गर्छौँ। आज हामीले चाहिँ अलिकति सञ्चारकर्मी साथीहरूसहित आयौँ र यहाँहरूले प्रष्टै कुराहरू चाहिँ राखिदिनका लागि म विनम्र अनुरोध गर्दै मेरा दुई शब्दहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
अब दिनदिनै एउटै सहकारीको लाग्न हामीलाई पनि भएन, समय सीमा तारिकमा राखेपछि छुटेर जाने कुरो भएन, होइन? त्यस कारणले कार्ययोजना ल्याइसकेपछि सरहरूलाई राखेर, तपाईँहरूको प्रतिनिधि र सरहरूलाई राखेर मैले छलफल गराउँछु 20-25सम्म सर। त्यो कुराहरू फोनमा भन्नु होला, तपाईँहरूको अगाडि भने मैले, त्यो कुरा चाहिँ हुन्छ। र अरू कुरा चाहिँ अब सरहरूले हाम्रो चाहिँ जुन बचतकर्ता राष्ट्रिय अभियानको सरहरू हुनुहुन्छ, कुशलव सरहरू जुन नेतृत्वमा छन्, उहाँले हरदम कर्मचारीको विषयमा मन्त्रालयमा गएर छलफल चलाएर एक खालको चाहिँ सम्झौता पनि गर्नुभएको छ। उहाँहरूले तपाईँहरूको नेतृत्व गरेर पनि आउनुभएको छ, अरू सहकारी पनि नेतृत्व गरेर आउनुभएको छ, समितिलाई पनि झकझकाउनु भएको छ, होइन, झकझकाउनु भएको छ। र हामीले अब धेरै कुराहरूमा अब उहाँहरूसित त्यो कार्ययोजना जुन छन् नि तपाईँहरूको अब सहकारीका चाहिँ सञ्चालकहरूले पेस गर्ने ती कार्ययोजनाको विषयमा अब चाहिँ उहाँहरूलाई राखेर हामीले छलफल गर्ने चाहिँ हामीले अब यसभन्दा अगाडि त्यो सुरुवात पनि भएको छैन नि सर। यसभन्दा अगाडि कुनै सहकारीको कार्ययोजना छैन, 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 सुन्नुभयो, छैन, त्यो भन्नुपर्छ।
छैन छैन, त्यही त समस्या छ। अब यहाँ के भयो अब?
यसभन्दा अगाडि अब तपाईँको 12वटा पुरानो 75 सालमा घोषणा भएका भए, 12वटा सहकारी 75 सालमा घोषणा भएका भए, अहिले यो वर्षमा चाहिँ 8वटा घोषणा भएका छन्।
हजुर,
अब तपाईँको शिवशिखरको पनि चैत 1 गतेसम्म चाहिँ म्याद थियो, ठुलो भएको हुनाले अहिले पनि म्याद दिनुहोस् न, हामीले भर्न पाइएन। देशव्यापी कुना कुनामा अब अहिले पत्र पत्रिका हेर्नुहुन्न कसैले पनि, एउटा मोबाइल हेर्नुहुन्छ, मोबाइलमा चाहिँ नि सूचनाका कुराहरू हेर्नुहुन्न, अब फेसबुक सेसबुक लाइभका कुराहरू हेर्नुहुन्छ सबैले। सूचना अहिले पनि पाइएन भन्नुभएको छ, हामीले थप्दै गएको छौँ सर। उहाँहरूलाई पहिला दाबीको कुरा, अहिले चाहिँ तपाईँको 75-76मा घोषणा भएका सहकारीको केही पैसा गयो, मान्छेले त्यतिखेर वास्ता गरेन नि। अहिले पैसा पाइसकेपछि के भयो, दाबी छुट्यो, म विदेशमा थिएँ, मैले चाहिँ सूचना पाइनँ भनेर निवेदन यति छ। त्यो नहोस् भन्नको लागि तपाईँको दाबीको शिवशिखरको हकमा पनि ठुलो भएको हुनाले अहिले पनि हामीले अनलाइन दाबी उहाँहरूले पेस गरिराख्नु भएको छ। अब चाहिँ तपाईँको शिवशिखरको माट व्यवस्थापनको कुरा, अब नयाँ अध्यक्ष आइसकेपछि माट व्यवस्थापन र सम्पत्तिको कुरामा तपाईँहरू पनि चनाखो हुनुपर्छ। सुन्नु, बचतकर्ता पनि, किनभने जति सूचना पाइन्छ नि, सूचना जति पाइन्छ, सूचना जस्तो यो नयाँ नयाँ कृषि बहुउद्देशीय सहकारी संस्था छ नि सर, यो चाहिँ ललितपुरको, उहाँहरूका बचतकर्ताले चाहिँ नि कहाँ कहाँ सम्पत्ति चाहिँ नि अब लडेर राखेका छन् भन्ने कुरो ठ्याक्कै थाहा रहेछ। दैनिक आउनुहुन्छ, सूचना दिनुहुन्छ, यहाँ तत्कालै हामीले रोकेर पठाएको छौँ। तपाईँहरूमा पनि एउटा जाँगर के हुनुपर्छ भने तपाईँको उहाँहरूले को कसको नाममा सम्पत्ति ट्रान्सफर गर्नुभएको छ, आधिकारिक रूपमा लिखित रूपमा चाहिँ नि यहाँ ल्याएर दिनुहोस् क्या। मैले अस्ति पनि भने नि, त्यो सम्पत्ति हामीले अस्ति एउटा दुइटा दिनुभएको थियो, तत्कालै रोकिदिएको थियो। जति तपाईँहरू चाहिँ लागि पर्नुहुन्छ, सम्पत्ति लुकाएका कुराहरू यहाँ सूचना दिनुहुन्छ, त्यति चाहिँ नि तपाईँहरूलाई नै फाइदा हुन्छ। अब अभियान, राष्ट्रिय अभियानका साथीहरूलाई पनि झकझगाउनु पऱ्यो, उहाँहरूले हामीलाई झकझगाउनुहुन्छ, तपाईँहरू पनि आउनु पऱ्यो। अब पटक पटक चाहिँ नि यहीँ घेराबन्दी गरेर मात्र चाहिँ नि समस्याले निकास चाहिँ लिँदैन। र यहाँहरूलाई पीडा पनि छ, हात्तिनु पनि भएन, बुढाबुढी हुनुहुन्छ, कोही क्यान्सर लागेको हुनुहुन्छ, कोहीलाई औषधि उपचारको लागि, अब कोही पठन पाठनको लागि तपाईँहरूको चाहिँ नि दुई चार पैसा मेहनत गरेका पैसाहरू गुमेको छ। राज्यको आँखा चाहिँ नि एक दिन चाहिँ खुल्छ, पक्कै पनि उहाँहरू लागिराख्नु भएको छ र त्यो खुल्छ। र यसमा चाहिँ नि अब मेरो अब अरू कुरा केही छ भने भन्नुहोस्
ठ्याक्कै सदस्य सचिवज्यूलाई हामीले अघि कुरा आउँदै गर्दाखेरिको कुरा, जस्तो उहाँहरूको कुराहरू पनि, उहाँहरू जति पनि देखिएका दायित्व, किनभने कस्तो हुन्छ भने यहाँहरूले हामीलाई बुझाइदिनु भयो भने हामी उहाँहरूलाई बुझाइदिन्छौँ। अर्को अनलाइन माग दाबीको कुराहरू छ, यहाँहरूलाई गाह्रो हुन्छ भने हामी कहाँ पठाइदिनु भयो भने हामी सहयोग गरिदिन्छौँ।
सर।
कति नजान्ने हुनुहोला, यो संस्था भनेको सहयोगका लागि बसेको हो नि त। तपाईँहरू जानुहोस्, महासङ्घको कार्यालयमा जानुहोस्, तपाईँहरू नबुझेकोहरू आउनुहोस्, त्यहाँ सबैलाई सहयोग गरिराखेको छ नि अहिलेसम्म। र अर्को कुरा जस्तो अघि चित्त नबुझ्दो कुरा के हो भने सरकारसँग पटक पटक आधिकारिक रूपमा चाहे प्रतिवेदन बनाउँदा होस्, चाहे सम्झौता गर्दा होस्, चाहे चाहिँ कुनै पनि विषय गर्दा होस्, मौखिक रूपमा आउने हो, ठिक छ, छलफल यहाँहरूले गर्नुभयो एउटा कुरा छ। यहाँहरूले पनि संस्थामा जानुहोस्, तपाईँहरू एकबद्ध भएर त्यहाँबाट आउनुहोस् भन्नुभयो भने त विवादै भएन, विवाद हुँदैन नि।
सर।
यदि संस्थाले गलत गरेको छ हाम्रो भने त्यो एउटा पाटो भयो। तर जस्तो विभिन्न चाहिँ रङ्गी बिरङ्गी मान्छेहरू आउने, आफ्नो पैसा चाहिँ भित्रभित्रै सेटिङबाट लिने, नेतृत्व गर्नेले चाहिँ आफ्नो चाहिँ गोजी भर्ने, अनि पीडितहरूलाई चाहिँ पीडामा राख्ने काम भएको छ। यो काममा त हजुरहरूले पनि हामीले जसरी तपाईँहरूको यहाँ चाहिँ टिम नपुग्दाखेरि हामीले माग गरिरहेछौँ भने यहाँ चाहिँ बिचौलिया आउँदाखेरि तपाईँहरूले हामीलाई पनि भन्नु पऱ्यो नि त, खै त अहिलेसम्म भएको छैन। यसको मतलब हामीले हजुरहरूलाई के बुझ्ने त ल भन्नुहोस् न, यहाँनिर डाउट हुन्छ कि हुँदैन? त्यस कति समय कुर्नुपर्ने हो, त्यो समय पनि तोकेरै कुरौँला, हजुरहरूलाई डिस्टर्ब नगरौँला, काम गर्ने समय दिउँला, तर विश्वासको वातावरण हुने सबै प्रमाणका आधारहरू पनि त्यसरी नै राखियोस् ताकि हामीले विश्वास गर्न सकौँ। ताकि हो आउँछ ढुक्क छ भन्ने भएपछि त यहाँ धेरैजना डिप्रेसन हुनबाट एक एकजनालाई बचाउन सकिन्छ। यहाँ त रात दिन त्यो पैसा सोचेरै मान्छे पागल भइसकेको छ। रात दिन मान्छेहरू यो संस्था हाम्रो संस्था खडा गरिसकेपछि धेरैजना हुनुहुन्छ मैले डिप्रेसनको औषधि खान छोडेँ भन्ने। यो पनि त एउटा भन्नुहोस् न, यो पनि एउटा धर्म होइन? यति त गरेको छ कमसेकम यो संस्थाले, अरू नसके पनि भनेपछि। त्यसैले मेरो भनाइ के हो भने हजुरहरूलाई यहाँबाट कति बाहिर कति देखियो, यहाँ कति देखियो, सम्पत्ति कति छ, ब्याङ्कमा कति छ, त्यसलाई कसरी मिलाउन सकिन्छ भन्ने कुरामा हामी कहीँ पनि बिचमा बिचौलियाको काम नगरिकन हामी गर्छौँ र हामीले जानेर गर्छौँ। त्यही दिन हतकटी, मैले भने यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, हतकटी लाउनुहोस्, तुरुन्तै लाउनुहोस् भन्छु म, मलाई लाएर लगियोस् कि या जसले गर्छ त्यसलाई लग्नु पऱ्यो नि त।
खै त एउटासम्म अहिलेसम्म देखिँदैन। त्यसैले भोलि यदि हामीले कडा रूपले भित्रभित्रै हामीले पनि अनुसन्धान गर्न थाल्यौँ भने भोलि त देखिन्छ नि, त्यस पछाडि कहाँ जाने ल भन्नुहोस् त? बस्ने त यही समाजभित्र हो होइन, आउने त यही समाजभित्र हो। भोलि यही समाजमा चाहिँ हामी दुर्गन्धित भयो भने कहाँ जाने अनि? त्यसैले मेरो अनुरोध के हो भने हजुरहरूलाई अब अहिलेसम्म शिवशिखरको यहाँ देखिएका कुराहरूमा पनि अस्ति पनि हामीले मागेका छौँ, कहाँ कहाँ छन् सम्पत्ति, साथीहरूलाई पनि भनेका छौँ हामीले।
एउटा यो गङ्गाहरूको लिलाम सुरु
हो, गङ्गा हलको लिलाम भयो, एउटा लिलामको प्रक्रिया सुरु हुँदैछ अरे। मैले सुनेको 1 अर्बको सम्पत्ति लगभग बाहिरकाले चाहिँ यहाँ आउँदै मिलाएर चाहिँ खाने या ब्याङ्कसँग मिलेर लिलामी गरेर चाहिँ आफ्ना मान्छेलाई पारेर चाहिँ खाने भन्ने कुराहरू पनि सुनिरहेको छु। त्यो कम्प्लेन पनि आएको छ। हो, गौतम श्रीको पनि योभन्दा अगाडि भइसकेको छ। त्यसैले हामीले यति भन्दा भन्दै पनि, त्यसैले उहाँहरूले भन्दा भन्दै हामी कहाँ चाहिँ आउँदा आउँदै हामीले भन्दा भन्दै योभन्दा अगाडि पनि पत्र बुझाएका छौँ,